हेर्दा एक तले घर जस्तै देखिने यो हो ललितपुरको जावलाखेल स्थित अत्याधुनिक शौचालय। ललितपुर महानगरपालिकाको अगुवाईमा बनेको यो शौचालयमा नुहाउने सुविधा पनि छ। यसबाहेक यो शौचालयमा के के सुविधाहरू छन् त? आउनुहोस् कुरा गरौँ ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनसँग।
मलाई जहाँसम्म लाग्छ यो चाहिँ एउटा विकसित मुलुकमा बनेको टोयलेट भन्दा पनि अझ विकसित भएको चाहिँ मैले पाएको छु। तसर्थ हिजो यसको उद्घाटन भयो र जति व्यक्तिहरूले युज गर्नुभयो अथवा यसलाई हेर्नुभयो उहाँहरूले सबैले चाहिँ यसको चाहिँ एकदमै भरमग्दुर तारिफ गरेको छ। हुन त बङ्गलादेशमा चाहिँ हामीले यस्तै सार्वजनिक टोयलेटहरू निरीक्षण गऱ्यौँ, तर हामीले बनाएको सार्वजनिक टोयलेटहरू चाहिँ बङ्गलादेशको टोयलेटभन्दा 20 गुणा राम्रो छ। तर उहाँहरूकोमा चाहिँ एउटा स्पेसल फ्युचर रहेछ, त्यो भनेको चाहिँ त्यो नुहाउने त्यहाँ चाहिँ मतलब टोयलेटमा चाहिँ एउटा नुहाउने कक्ष बाथिङ सेक्सन पनि रहेछ। तर हाम्रोमा चाहिँ त्यो चाहिँ हाम्रो विचारमा चाहिँ आएको थिएन। तसर्थ हामीले चाहिँ त्यो भ्रमण पश्चात हामीले अहिले जति टोयलेट बनाइरहेका छौँ सबैमा चाहिँ नुहाउने कक्ष पनि हामीले राखेका छौँ।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
अब यो चाहिँ पहिला हाम्रो काउन्टर भयो, त्यसपछि अब हामीले एउटा कोइन खसालेर हामी जाउँ। अब मैले अघि भनेको यो चाहिँ सेनिटरी प्याडको व्यवस्था यहाँ छ। यो सेनिटरी प्याड तपाईँ पाउन सक्नुहुन्छ। यस्तै यहाँ चाहिँ अहिले यो ह्यान्ड ड्रायर, यस्तै अब यहाँ चाहिँ यो महिला कक्ष त छँदैछ। यहाँ चाहिँ अब नुहाउनुको निमित्त तातो र चिसो पानीको व्यवस्थापन छ। यो चाहिँ नानीको निमित्त डाइपर चेन्ज गर्नको निमित्त हो र ब्रेस्ट फिडिङको निमित्त यो ठाउँ राखिएको छ। अब हात धुनुको निमित्त यसको व्यवस्थापन एकदमै राम्रो छ। अब यो चाहिँ डिसेबल फ्रेन्डली कक्ष हो। यहाँ चाहिँ व्हिल चेयरमा आएर यो टोयलेटको युज गर्न सक्नुहुनेछ। यो चाहिँ पुरुष कक्ष हो। अघि भने जस्तै यता पनि उता रहेको सबै फेसिलिटीहरू यहाँ त्यसको व्यवस्थापन छ, जस्तै बाथिङ एरिया। अब यो चाहिँ लो बेड, अलि लो टाइपको चाहिँ युरिनल हो। यो सबै अटोमेटिक छ, फ्लस आफै हुन्छ। साथमा हामीले चाहिँ अलिकति इन्करेज गरेको भनेको चाहिँ ग्रिनरी, इन्डोर प्लान्टहरू राख्ने काम चाहिँ भएको छ। हामीले प्रत्येक वडामा चाहिँ यस्तै टाइपको हामीले स्मार्ट टोयलेट बनाउन खोजिरहेका छौँ। अहिले 8-9 वटा चाहिँ सिद्धिन सिद्धिन आएको छ। पाटन दरबार स्क्वायरमा लगभग सिद्धियो भने पनि भयो। यो सबै ठाउँमा चाहिँ अहिले हामीले यस्तै किसिमको नुहाउने कक्ष पनि हामीले राखेका छौँ, किनभने अहिले नुहाउने कक्ष चाहिँ सबैको निमित्त आवश्यक छ। कसैको घरमा पानी नभइरहेको हुन्छ, कोही गेस्टहरू होला, कोही चाहिँ डुल्न आएको मान्छेहरू होला, उहाँहरूको निमित्त नुहाउने कक्ष भनेको चाहिँ एकदमै राम्रो छ। म चाहिँ काठमाडौँ भ्याली मेयर्स फोरमको पनि अध्यक्ष छु। यो भित्रमा चाहिँ कतै पनि छैन र मैले चाहिँ बङ्गलादेश ढाका गएर हेर्दाखेरि उहाँहरूको टोयलेटभन्दा हाम्रो टोयलेटको कन्डिसन निकै राम्रो छ, तर उहाँहरूकोमा जुन नुहाउने कक्ष छ त्यो चाहिँ मेरो निमित्त नयाँ नौलो भयो। त्यसैले मैले त्यो चाहिँ कपी गरेर अब सबै ठाउँमा त्यसलाई चाहिँ हामीले लागू एप्लाई गरेर चाहिँ अब बन्ने टोयलेटहरूमा चाहिँ नुहाउने कक्ष पनि राख्ने हामीले व्यवस्थापन गरेका छौँ। दुईवटा टोयलेटको इक्जाम्पल दिन्छु। एउटा चाहिँ पाटन दरबार स्क्वायरको, जुन मैले आजभन्दा लगभग 3 वर्ष अगाडि उद्घाटन गरेको, अनि अर्को चाहिँ पाटन ढोकाको छ, जुन चाहिँ लगभग 2.5 वर्ष जति भयो होला उद्घाटन गरेको। यसो त्यो टोयलेट हेर्न जानुहोस्, तपाईँले जतिसुकै लामो सास तान्नुहोस् गनाउँदैन। तसर्थ त्यसको चाहिँ व्यवस्थापन त्यसरी हामीले राम्रोसँग गरिरहेका छौँ। र हामीले अहिले चाहिँ यो नगरवासीहरूको बिचमा चाहिँ महानगरपालिकाले बनाउने टोयलेट चाहिँ गनाउँछ भन्ने एउटा चाहिँ जुन सोसियल स्टिगमा छ त्यसलाई चिर्नको निमित्त हामीले यो राम्रो व्यवस्थापन चाहिँ गर्दै आइरहेका छौँ। र तपाईँ 2-3 महिना होइन, 2-3 वर्षपछि आएर हेर्नुहोस्, यहाँ चाहिँ गनाउँदैन।